आफू शब्दले निजत्वलाई बुझाउँदछ। यसले स्व भन्ने अर्थ बोकेको छ। स्वसँग सम्बन्धित अथवा निजत्व नै अपनत्व हुन्छन्। आफ्नो कुरामा अपनत्व रहन्छ। यसमा आफूलाई चिनेपछि अपनत्वको कुरा स्वत जोडिएर आउँदछ। यसर्थ बाहिरभन्दा पहिले आफूतिर फर्किनु पर्दछ। अब आफूतिर फर्कनु भनेको के हो त प्रश्न उठ्दछ। कसरी आफूतिर फर्कन सकिन्छ? जता आफू फर्किएको छ त्यो बाहिरी संसार हो, त्यही त अगाडि छ, त्यताबाट कसरी आफूतिर फर्किने? यसको उत्तर भौतिक रूपमा दिन सहज छैन। यसका लागि पहिले त आफू आध्यात्मिक हुन सक्नु पर्यो। अध्यात्म बुझेपछि मात्र आफूतिर फर्कने उपाय स्पष्ट हुन्छ। त अध्यात्मले भनेको आफू को हो त, के हो? यो शरीरलाई आफू भन्ने हो भने यो मेरो शरीर हो। एकपटक गम्भीर भएर सोचौँ त, हामी भन्ने गर्दछौँ, भन्दछौँ मेरो टाउको यस्तो छ, मेरो अनुहार राम्रो छ, मेरो गोडामा चोट लागेको छ। यी मेरा भनिएका हात, गोडा, पेट, आँखा आदि अवयवको समूह त शरीर हो। त मेरो शरीर असाध्यै मिलेको छ अथवा कुप्रो छ भन्दछौँ। यसरी हेर्दा त यस शरीरका अङ्गभन्दा म अलग छु भन्ने स्पष्ट हुन्छ, देखिन्छ। म आफै मेरो हुँदैन, मसँग सम्बन्ध जोडिएका कुरा मात्र मेरा हुन्छन्। म भन्नु र मेरो भन्नु एउटै हुँदैन। यसरी हेर्दा म अलग छ र मेरो भन्ने चिज पनि अलग छ। त्यसकारण म शरीर होइन, मसँग रहेकाले यो शरीर मेरो भएको हो। म त अलग छु। म भन्नेवालाले बनाएकोले घरलाई मेरो भनिएको हो। म भन्नेवालाले किनेकाले गाडीलाई मेरो भनिएको हो। विचार गर्नुहोस् त, यी घर, गाडी र म एउटै हो त? यी घर र गाडी स्थूल छन्। स्थूल भनेको देखिने चिज हो। देखिने सबै स्थूल भौतिक कुरा हुन्। तर यो चेतन रहेको म चाहिँ सूक्ष्म छ, देखिँदैन। यो म त तिनलाई थाहा पाउने चेतन हो। यो शरीर पनि म छौन्जेल चल्छ, म निस्किएपछि ढल्छ र निष्क्रिय बन्दछ। म भएका कारणले यो सक्रिय रहेको छ। म नहुँदा यो पनि जड हुन्छ। जड भनेको भौतिक चिज हो। भौतिक भएकै कारणले यसलाई मेरो भनिएको हो। शरीरका लागि ढुङ्गा माटोबाट घर बनाए जस्तै म बस्नका लागि पञ्चतत्वबाट शरीर बनेको हो। म यो शरीरभित्र बस्दछु, रहन्छु, समय पुगेपछि छोडिदिन्छु। शरीर म बस्ने घर मात्र। चर्चा गरिएको म र शरीर भिन्न भिन्न कुरा हुन् भन्ने कुरा अवश्य पनि अब तपाईँ हामीले बुझ्यौँ होला, बुझ्नुभयो होला। जसरी गाग्रोमा पानी हालिन्छ तर बाहिरबाट हेर्दा त गाग्रो मात्र देखिन्छ, त्यो गाग्रो र पानी त एउटै होइन नि भने अर्को एउटा उदाहरणलाई पनि हामीले बुझ्न सक्दछौँ, बुझौँ। घर उज्यालो बनाउन बिजुली जडान गर्दछौँ, त्यो बिजुली आफै प्रकाशित हुन सक्दैन। त्यो प्रकाशित हुनका लागि के चाहिन्छ? तार र बल्ब चाहिन्छ। तार र बल्ब बल्दैनन्, त्यहाँभित्र बिजुली हुनुपर्दछ। तार र बल्ब बिजुली हुन् त होइन, बिजुली अलग कुरा हो, तार र बल्ब अलग कुरा हुन्। विज्ञानले यी दुईलाई जोडेपछि बिजुली प्रकाशित हुन्छ हो। यसै गरी नै शरीर अलग हो र म पनि अलग हो। यो दुईटाको संयोग भएपछि मको चेतना शरीरमा सञ्चार हुन्छ, तर त्यो चेतना शरीरको होइन। त्यसो भए शरीरभित्र रहेको चैतन्यवाला म भनेको चाहिँ को हो त प्रश्न उठ्दछ। यसको उत्तर दिँदा हामी सामान्य रूपमा म भनेको आत्मा हो भनेर भन्दछौँ। आदरणीय श्रोताहरू, तपाईँ हामीले आध्यात्मिक प्रवचन श्रवण गरेका छौँ, पुराण पनि सुनेका छौँ। त्यहाँ सुन्दा हामीलाई सम्झाउने क्रममा गुरुले तिमी शरीर होइनौ, आत्मा हौ, तिमी आफूलाई म भन्छौ, त्यो म भनेको नै आत्मा हो भन्नुभएको छ। यो कुरा हामीले सुन्यौँ, तर यस विषयमा गम्भीर भएर चिन्तन गरेका छैनौँ। के म शरीर होइन? त्यसो भए म को हुँ त? यस विषयमा तपाईँ हामी कति चिन्तनमा लाग्यौँ? तपाईँ आफूलाई नै सोध्नुहोस् न, के यस विषयमा आफूबाट कहिले चिन्तन भएको छ? कतिपय हामीलाई चिन्तन गर्ने विचार आयो, त्यसैले शास्त्रहरू पनि हेऱ्यौँ। ती शास्त्रहरू हेर्दा आत्मा हुनुपर्ने स्थानमा जीव भनिएको पाइयो, कतै आत्मा भनिएको पाइयो। त्यसपछि जीव के हो र आत्मा के हो प्रश्न उठ्यो। यी दुई बीचको भिन्नता कसरी छुट्याउने पक्कै खुल्दुली पनि भयो होला। यो खुल्दुली अथवा जिज्ञासा आधुनिक कुनै शास्त्रले मेटाउन सक्दैन।
किनभने यसका सम्बन्धमा बुझाउने आध्यात्मिक ग्रन्थहरू भनेका उपनिषद हुन्। हामी कहाँ उपनिषद अध्ययनको विषय बन्न छोडेको छ। सम्झौँ न, तपाईँ हामीले समाजमा जान्ने हुनका लागि कति पढ्यौँ र के पढिरहेका छौँ? संसारमा भएको विषयको जानकारी बाहेक अरू के सिक्न पायौँ? भएका चिजको जानकारी त सूचना मात्र हो। पीएचडीसम्म गर्दा पनि भौतिक कुराको सूचना बाहेक अरू कुरा जान्न पाइएन भने पढाइको के सार्थकता होला? भौतिक संसार बाहेक अर्को संसार आध्यात्मिक संसार छ। त्यो संसारका सम्बन्धमा कुनै सूचना थाहा भएन भने अध्ययन कसरी सार्थक होला? आदरणीय श्रोताहरू, यो संसार आज जस्तो देखिएको छ हिजो ठ्याक्कै यस्तो थिएन। पहाड, पर्वत, हिमाल, कन्दरा, ताल, झरना सबैमा परिवर्तन भएको छ। हामीलाई स्वयं आफै नै हेरौँ न, जन्मदा हामी कस्तो थियौँ, अहिले कस्तो छौँ, परिवर्तन यसैबाट स्पष्ट हुन्छ। प्रकृतिमा हुने परिवर्तन र मानिसले गरेका कामहरूबाट आएका परिवर्तनहरू फरक छन्। दुवै खाले परिवर्तनले नछोएको समान चैतन्य जसले यी सबै कुराको भोग भोगेको छ, त्यो भोग्नेवाला नै थाहा भएन भने बुझाइको के अर्थ होला? हामी के का लागि काम गरिरहेका छौँ? आफ्ना लागि अथवा यो शरीर र शरीरसँग नाता जोडिएकाका लागि? यो कुरो बुझ्नु ज्यादै आवश्यक छ। त्यसैले यो कुरो बुझ्नका लागि आफूलाई चिन्नु र बुझ्नु पर्दछ। सबैभन्दा पहिले म के हो र यो कस्तो छ भन्ने कुरा बुझ्न र बुझाउनु पर्दछ। यो कुरो बुझाउन त्यति सहज पनि छैन। हाम्रो अध्ययन पूर्ण शरीरको छ, अहिले मको अध्ययन छैन। शरीरतिर फर्किएको चेतना मतिर फर्काउनु भनेको आफूतिर फर्किनु हो। शरीर र यो संसार भौतिक छन्, म भौतिक होइन, यो आध्यात्मिक हो। आत्मासँग सम्बन्धित भएकालाई आध्यात्मिक भनिन्छ। यसका लागि आफ्नो चिनारी खोज्नै पर्दछ। अब आफ्नो चिनारी कसरी खोज्ने? आत्मा नै त आफू हो। आत्मालाई चिन्नका लागि जब हामी प्रयत्न आरम्भ गर्दछौँ तब अध्यात्मको अध्ययन सुरु हुन्छ। आत्माका सम्बन्धमा चर्चा हुँदा अन्तरात्माको पनि हामी कुराकानी गर्ने गर्दछौँ। के आत्मा र अन्तरात्मा एउटै हो त? प्रश्न उठ्दछ। यी दुवै शब्द सुन्दा उस्तै उस्तै लागे पनि आध्यात्मिक दृष्टिले यी एकै होइनन् भनेर बुझ्नु पर्दछ। शरीर र आत्मा अलग हुनु भनेर जान्नका लागि आफूलाई चिन्नु आवश्यक छ। यदि म शरीर होइन भने के हुँ त, को हुँ? उपनिषदले यस विषयमा उद्घोष गरेको छ, म भनेको आत्मा हो। यस विषयमा प्रवेश गर्नु अगाडि जीव र आत्मा बीचको प्रसङ्गलाई बुझ्नु पर्दछ। म भनेको आत्मा हो, यो नित्य छ, भौतिक वस्तु जस्तो यसको नाश हुँदैन। भौतिक वस्तुको विनाश हुन्छ, त्यसैले शरीरको पनि नाश हुन्छ। कर्मका वासना मन र बुद्धिद्वारा भित्र बाँधिएपछि आत्मा जीव हुने हो। यसलाई बद्ध आत्मा भनेर बुझ्नु पर्दछ। जब आत्मा कर्म वासना, इन्द्रिय, मन र बुद्धिका दोषबाट मुक्त हुन्छ, त्यस बेलामा मुक्त आत्मा हुन्छ। सही आत्मा भनेको इन्द्रिय, मन, बुद्धि, चित्त, अहंकारबाट मुक्त रहेको चैतन्य हो, बीज हो। सामान्य रूपमा बुझ्दा सुनको औँठी र सुन फरक होइनन्, तर औँठीको आकार दिएपछि त्यसलाई सुन भनेर हामी के भन्दछौँ? औँठी भन्दछौँ। औँठीको आकार सिद्धिएपछि फेरि त्यो सुन नै हुन्छ। त्यसै गरी नै कर्म वासनाको कारण मन बुद्धिभित्र रहन्जेल आत्मा जीवका रूपमा रहन्छ र तिनीहरूलाई बाट अलग भइसकेपछि त्यो जीव आत्मा बन्दछ। यही आत्मातिर जीवलाई अथवा आफ्नो चैतन्यलाई लिएर जानु भनेकै के हो? आफूतिर फर्किनु हो। आत्मातिर फर्काउन दिइने शिक्षा भनेको नै विद्या हो। त्यसैले अध्यात्म शिक्षा नभई यो विद्या हो। विद्या भनेको ज्ञान हो। ज्ञान भनेको सत्यलाई थाहा पाउनु अथवा बुझ्नु हो। ज्ञान भनेको बोध हुनु हो। शरीरले काम गरेको ठान्नु अज्ञान हो भने यो शरीरलाई काममा सक्रिय राख्ने तत्त्व आत्मा हो भन्ने थाहा पाउनु के हो? ज्ञान हो। यो ज्ञान नभइकन कुनै पनि व्यक्ति आफूतिर फर्कँदैन। आफूतिर फर्कनका लागि जन्मदेखि मृत्यु पर्यन्त जे गरिन्छ त्यो आत्माकै कारणबाट भएको हो भन्ने बुझ्नु पर्दछ, थाहा हुनु पर्दछ। यो ज्ञान नभएसम्म हामी भ्रम अथवा असत्यमा रमाइरहेका हुन्छौँ र आफूलाई नचिनिकन शरीरलाई अन्त गर्दछौँ, मर्दछौँ। म भनेको आफू हो र आफू भनेको आत्मा हो। यो आत्मा र अन्तरात्मा बीचको भिन्नता र एकता बुझ्नका लागि हामीले उपनिषदमा प्रवेश नगरिकन सम्भव छैन। मुण्डको उपनिषदमा अन्तरात्मा भनेको के हो भन्ने सम्बन्धमा एउटा प्रश्नोत्तर राखिएको छ। त्यहाँ भनिएको छ, लेखिएको छ, अर्थात् पञ्चभौतिक तत्त्व मिलेर बनेको स्थूल शरीरद्वारा बाँधिएको लिङ्ग सूक्ष्म शरीर नै अन्तरात्मा हो। स्थूल शरीर र आत्माको बीचमा रहेकोले यसलाई अन्तरात्मामा अन्त नै अन्तरात्मा हो, अन्तरात्मा भनिएको हो। आत्मा र शरीरका बीचमा रहेर पुलको काम गर्ने हामीभित्र एउटा सूक्ष्म शरीर रहेको छ, त्यसैलाई अन्तरात्मा भनिएको हो। यो कहाँ बस्दछ? मनभित्र बस्दछ। हाम्रो यो स्थूल भौतिक शरीरभित्र अन्य सूक्ष्म र कारण गरी दुईवटा शरीर रहेको हुन्छ। सुतेको बेला हाम्रो भौतिक शरीर विश्राम गर्न पुग्दछ, त्यसैले त्यसलाई के भनिन्छ? निद्रा भनिन्छ। यो शरीर निदाउँदा पनि मन त चलिरहेकै हुन्छ, यसलाई हामी सपना भन्दछौँ। सपना भनेकै भौतिक शरीर निष्क्रिय भए पनि सूक्ष्म शरीरका साथमा मन चलेको अवस्था। मन चलेका कारण मनका साथमा सूक्ष्म शरीर चल्दछ। यो सूक्ष्म शरीरले देखेको भेटेको कुरालाई हामी के भन्दछौँ? सपना भन्दछौँ। यो सपनाको समयमा सुतेको र चलेको दुईटा अवस्था हुन्छ। यो कसरी भएको होला प्रश्न उठ्दछ भन्ने जिज्ञासा तपाईँ हामी सबैमा हुन सक्दछ, आउँदछ। त मुण्डक उपनिषद मुण्डक 3 खण्ड 1 मा भनिएको छ, सपना देखेको बेलामा को सुतेको हुन्छ र प्रश्न उठ्दछ, को उठेको हुन्छ भनेर गार्गीले प्रश्न गर्नुभएको छ। यसको उत्तरका रूपमा भनिएको छ, जसरी दिनमा सूर्य किरण देखिन्छ, रातमा सूर्यमै लीन हुन्छन्, त्यसै गरी नै जागेको अवस्थामा सक्रिय भएका मानिसका इन्द्रियहरू सुतेको बेलामा मनमा विलीन हुन्छन्। त्यति बेला प्राण जागेको हुन्छ। प्राण पाँच भागमा विभक्त भएर समान रूपले काम गरिरहेको हुन्छ। यति बेला स्वप्न अवस्थामा ऊ मन सर्वस्वरूप भएर देखेको, अनुभव गरेका र कहिले थाहा नभएको कुरा देख्न र भोग गर्न थाल्दछ। इन्द्रियहरू मनमा लीन भएपछि आत्मा नै मनका रूपमा आएर सपना देख्न थाल्दछ। यसरी नै जागेको पनि छैन र सपना पनि देखेको छैन भने त्यो अवस्थालाई सुसुप्ति अवस्था भनिन्छ। सुसुप्ति भनेको गाढा निद्राको अवस्था। यो अवस्थामा मुण्डक उपनिषदको भनाइ अनुसार मन आत्मामा समाहित भएको हुन्छ। जसरी वृक्षभित्र रहेको अग्नि वृक्षमै समाहित हुन्छ, त्यसै गरी नै मन आत्मामा समाहित भएको बेलामा सपना देखिँदैन। यो प्रसङ्ग बताउनुको कारण आत्मालाई चिन्न कोसिस गर्नु हो। जागेको, सपना देखेको र आनन्दले निधाएको तिनै अवस्थाको अनुभव आत्माले गरिरहेको हुन्छ। तर अवस्थाअनुसार आत्माका चरण पनि फरक भएका हुन्छन्। आत्माका चारवटा चरण बताइएको छ। तिनमा विश्व, वैश्वानर, दोस्रो तैजस, प्राज्ञ र तुरीय अलग अलग नाम रहेको छ। एउटै आत्मा जाग्रत, स्वप्न, सुषुप्ति र तुरीय अवस्थामा फरक फरक ढङ्गले काम गर्दछ। आत्माको सही स्वरूप भनेको तुरीय हो। तुरीय भनेको अन्तिम अथवा चौथो हो। यसरी मन चार अवस्थामा रहेको देखिन्छ। इन्द्रियसँग मन विचरण गरेको अवस्था अथवा इन्द्रिय सक्रिय रहेको जागृत अवस्था, इन्द्रियहरू मनमा समाहित भएर मन मात्र जागा भएको स्वप्न अवस्था, मन पनि आत्मामा समाहित भएको सुषुप्ति अवस्था गरी मनका तीन अवस्थासम्म रहन्छ भने यी मनका तीन अवस्थामा काम गर्ने आत्माका भने चार अवस्था बताइएको छ। आत्माको पहिलो अवस्था विश्व हो, यसलाई वैश्वानर आत्मा भनिन्छ। इन्द्रियहरू जागेको मनको पहिलो जागृत अवस्थामा यो विश्व आत्मा आँखामा रहेको हुन्छ। विश्व आत्मा आँखामा रहँदा इन्द्रियहरू जागा हुन्छन्, त्यसैले मनको यो पहिलो अवस्थालाई जागृत अवस्था भनिएको। माण्डुक्य उपनिषदको आगम प्रकरण गौडपदीय कारिका 3 अनुसार जागृत अवस्थामा रहेको आत्माको प्रथम चरणलाई विश्व वैश्वानर भनिन्छ। अर्थात् इन्द्रिय सक्रिय रहेको अवस्था जागृत हो। यस बेलामा आत्माको अवस्था चाहिँ वैश्वानर हुन्छ। विश्व नै नरका रूपमा रहेकोले वैश्वानर भनिएको हो। स्थूल विषयको भोक्ता हो। वैश्वानर आत्माले स्थूल पदार्थलाई भोग गर्दछ। देखिएको भौतिक जगतलाई भोग्ने आत्मा वैश्वानर हो। इन्द्रिय मनमा समाहित हुँदा मन मात्र जागेको हुन्छ। इन्द्रिय रहित मनको अवस्था स्वप्न अवस्था हो। सपनामा मनले देखेका, भोगेका र अपेक्षा समेत नगरेका सूक्ष्म कुरालाई ग्रहण गर्दछ सपनामा। यस समयमा आत्माको दोस्रो चरण तैजस आत्माले ती सूक्ष्म पदार्थ भोग गर्दछ। वास्तवमा त्यस बेलामा इन्द्रियहरू मनमा समाहित भएका हुन्छन्। त्यस बेलामा वासना मात्रले उसको भोग गर्दछ, भोग हुन्छ। स्थूल विषय शून्य भई प्रकाश स्वरूप प्रज्ञाको विषय अथवा अनुभव गर्ने भएकै कारणले यसलाई तैजस भनिएको। जागृत अवस्थामा स्थूल प्रज्ञा भोग्य हुन्छ भने स्वप्न अवस्थामा सूक्ष्म प्रज्ञा अथवा वासना मात्र भोग्य हुन्छ।
आत्माको तेस्रो पाउ भनेको प्राज्ञ हो। यो प्राज्ञ आत्मा मनको सुषुप्ति अवस्थामा आनन्दको भोग गर्ने आत्मा। इन्द्रिय मनमा समाहित भई विश्राममा रहे जस्तै मन पनि आत्मामा समाहित भएर मन विश्राम रहेको अवस्था सुषुप्ति अवस्था, अर्थात् भोगको इच्छा र स्वप्न पनि नदेखेको अवस्था के हो? सुषुप्ति हो। त्यस बेलामा पनि मन विलीन हुन्छ। आत्माको तेस्रो चरण ज्ञानहरू प्राज्ञ भएको हुन्छ, त्यो आनन्दको भोक्ता हो। र यसरी मण्डको उपनिषदमा भूत भविष्य र सम्पूर्ण विषयको ज्ञाता भएकोले यसलाई प्राज्ञ भनेर बताइएको छ, परिभाषित गरिएको छ। वैश्वानर र तैजस दुवैको ज्ञान यसमा रहन्छ, अर्थात् इन्द्रिय जागेको समयको र सपना देखेको बेलाको कुरा पनि यसलाई थाहा हुन्छ। तपाईँ हामी सपनामा देखेका कुरा विपनामा अरूलाई सुनाउँदछौँ। सपनाको कुरा विपनासम्म लिएर आउने आत्माको तेस्रो चरणलाई प्राज्ञ आत्मा नै त्यो हो भनेर बताइएको छ। त्यो एउटै आत्माका यी तीन भेद बुझाउनका लागि मण्डको उपनिषदमा भनिएको छ, विश्व बहिष्प्रज्ञ हो भने तैजस अन्तःप्रज्ञ हो। यसै गरी घनप्रज्ञ प्रज्ञान घन हो। एउटै आत्माकै चरण बुझाएर तिनीहरूको स्थान पनि मुण्डकमा बताइएको छ। यी आत्मा तीन पादमा, नेत्रमा वैश्वानर आत्मामा रहन्छ भने तैजस मनभित्र हुन्छ। यसै गरी प्राज्ञ आत्मा भनेको हृदय रूपी आकाशमा हुन्छ। एउटै आत्मा यसरी तीन भिन्न स्वरूपमा रहेको हुन्छ। बाह्य चेतना, मानसिक चेतना र प्राज्ञ चेतना भिन्न अवस्थामा रहन्छ। हृदयको चेतना हार्दिक छ, हृदयभन्दा माथिको अवस्था बोध गर्ने आत्मा चाहिँ शुद्ध आत्मा हो भनेर यसरी उपनिषदले त्रिविध भोगको कुरालाई पनि बुझाएको छ। वैश्वानर आत्माले स्थूल पदार्थलाई भोग गर्दछ, तैजस आत्माले सूक्ष्म पदार्थ भोग गर्दछ भने प्राज्ञले आनन्द मात्र भोग्दछ। आनन्द प्राप्तिका लागि प्राज्ञ आत्माको अनुभव हुनुपर्दछ। यी तीन आत्मा कसरी तृप्त हुन्छन् त प्रश्न उठ्दछ। यो प्रश्नको समाधान के कसरी गरिएको हुन्छ यो पनि हामी आगामी दिनमा यहाँलाई श्रवण गराउनेछौँ। आजलाई यो प्रसङ्ग यति।